हामीले चाहिँ बेसिकली महिलाहरूको उद्यम दर्ता गराउने, महिलाहरूले प्राकृतिक स्रोतमा काम गरिरहेको उनीहरूको अधिकार स्थापना गराउने कामहरू गर्छौँ। जति पनि महिलाहरू जल, जमिन, जङ्गलसँग जोडिएर काम गरिराख्नु भएको छ, हामी चाहिँ उहाँहरूको सञ्जाल बनाएर चाहिँ अघि बढिरहेको छौँ। त्यही सिलसिलामा चाहिँ हामी यो मनहरीमा अवस्थित पशुपति सामुदायिक वनभित्र एउटा सब ग्रुप छ महिलाहरूको, लालीगुराँस जडीबुटी महिला समूह भन्ने। त्यसमा आएर हेर्दा चाहिँ उहाँहरूले विभिन्न मेडिसिनल प्लान्ट्सहरू लगाइरहेको देख्यौँ, जसमा चाहिँ सर्पगन्धा, अदुवा, बेसार योहरू पर्छ। उहाँहरूले यसरी गरिरहेको देखिसकेपछि चाहिँ हामीले उहाँहरूलाई चाहिँ एफएफएफ अन्तर्गतको 1 इयरको प्रोग्रामहरू गरायौँ, जसमध्ये उहाँहरूले ट्रेनिङ गरेर चाहिँ 9 देखि 10वटा ट्रेनिङ गरायौँ बजार विश्लेषणको। अनि उहाँहरूलाई हामीले विभिन्न उद्यमहरूमा देखाउन लिएर गयौँ, भिजिट पनि लिएर गयौँ, अब्जर्भेसनल भिजिट। त्यो भइसकेपछि चाहिँ उहाँहरू अहिले उद्यम दर्ताको प्रोसेसमा हुनुहुन्छ।
बिरुवा रोपेको अनि सर्पगन्धा रोपेको चाहिँ भयो होला त्यस्तै 72-73 सालदेखि सुरु गरे हो। हामीले फर्स्टचोटिमा चाहिँ सर्पगन्धा रोपेको थियो, अनि त्यसपछि अम्रिसो रोप्यो, अनि त्यस पछाडि यो फालफुल, लिची, आँपहरू पनि रोपेको छ, घाँसहरू पनि रोपेको छ। त्यसै गरी अनि अहिले चाहिँ बेसार अनि अदुवा रोप्दैछौँ हामी।
हामी चाहिँ समूह बनाएर अब बस्ने गरेका छौँ। त्यसपछि अब हामीले समूहबाट आय आर्जन लिन्छौँ अलिअलि। लिएपछि त्यसमा अब हामीलाई पहिला अब 150 माग्न पनि श्रीमानसँग माग्नु पर्थ्यो। अहिले चाहिँ हामी समूहबाट यहीँबाट उत्पादन गरेर हामी लिन्छौँ, चलाउँछौँ, घर खर्च गर्छौँ। अब अहिले चाहिँ माग्नु पर्दैन, त्यस्तै हो।